सानै उमेरमा आफ्नो बाबा गुमाएकी कपिलवस्तुकी बालगायिका जिया भुसाल हरेक दिन आफ्नो बाबाको तस्बिरलाई ढोगेर स्कुल जान्छिन् अनि आफ्नो कामको सुरुवात गर्छिन्।
गर्ने ड्याडीको फोटोमा जलहरू राख्ने जहिले गर्छन्, स्कुल जाँदा ढोगेर जाने हो।
अहिले जिया 12 वर्षकी भइन्। उनी आफू 6 वर्षको हुँदा सामान्य ज्ञान प्रश्नबाट भाइरल बनेकी थिइन्। लोकप्रिय कार्यक्रम इन्द्रेणीको टिम कपिलवस्तुमा आएर उनलाई गीत गाउन लगाउँदा जियाको स्वरले सारा दर्शकको मन जितेको पनि थियो, सँगै उनको क्षमताले।
अनि सामान्य ज्ञानकै नलेज थियो मलाई सानोमा। अनि पछिबाट चाहिँ इन्द्रेणी टिमहरू आउनुभयो। अनि कृष्ण गडेल ठुलोबाबाले चाहिँ मलाई दोहोरी गाउन आउन्न आउन्न भनिरहेको थिएँ म। अनि सामान्य ज्ञान सोध्नुभयो पहिला चाहिँ, अनि दोहोरी गाउन केही हुन्न आउँछ भनेर एक दुईचोटि फु गरिदिनु भएको थियो कि, त्यसपछि आफै आएको साँच्ची भित्रैदेखि।
कक्षा 6 मा पनि जिया अहिले पनि बेला बेलामा इन्द्रेणीमा पुगेर चर्चित कलाकारहरूसँग कडा दोहोरी खेलेर आउँछिन्। उनको सपना छ कलाकारसँगै डाक्टर बन्ने।
अब ड्याडीको त सानै घाउ भएको हो नि त खुट्टामा, अनि त्यतिखेर पनि म यतिखेर डक्टर भएको भए मैले ड्याडीलाई चेक गरेर मैले बचाउँथेँ होला जस्तो लाग्छ।
आफ्नो बाबालाई गुमाए पनि अरूका बाबा उपचारको कमीले ज्यान गुमाउन नपरोस् भन्नाले पनि म डाक्टर बन्ने सपना बोकेकी छु, उनी जियाले भन्छिन्।
बाबाको काँध प्यारो प्यारो, आमाको माया शीतल, म हुँ सुन केसरी।
आउनुहोस् अब जिया भुसालसँग।
मुख हेर्ने बेला त एकदम के, अनि कसैले नि नानीको सामने आएर आफ्नो ड्याडीको कुरा नगर्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई अहिले पनि। जति ठुली हुन्छ उति याद गर्छु।
भनिदिनुहोस् न जामा लाउँदा काली भए कि गोरी, हजुर जस्तो बाबा पाउने भाग्यमानी छोरी। ए मेरो पिताजी भनिदिनुहोस् जस्ती छु साँच्ची म कस्ती छु।
आज हामी यस्तो प्रतिभालाई लिएर आएका छौँ। यहाँहरूले आजभन्दा 6 वर्ष अगाडि लोकप्रिय कार्यक्रम इन्द्रेणीमा देख्नु भएको थियो जिया भुसाललाई, जो सानैमा 6 वर्षको उमेरमै सामान्य ज्ञानका हरेक प्रश्नको उत्तर दिन सक्ने अनि जसलाई पनि दोहोरीमा टुक्का फर्काउन सक्ने निकै प्रतिभावान सानी नानी हुनुहुन्थ्यो। तर आज उहाँ ठुली भइसक्नु भएको छ। हामी धेरै वर्षपछि उनै कपिलवस्तुकी बहुप्रतिभाशाली जिया भुसाललाई आज भेट्नलाई बुटवल आएका छौँ र साथमा उहाँको मम्मी पनि हुनुहुन्छ। आमा छोरी दुवैजनालाई चाहिँ स्वागत छ।
हजुर धन्यवाद।
6 वर्ष अगाडि जिया एकदमै सामाजिक सञ्जालमा भाइरल हुनुभयो, अहिले त ठुली हुनुभयो। गीत सङ्गीतको यात्रा कस्तो चल्दैछ?
राम्रै चल्दैछ अहिलेसम्म। अनि म चाहिँ अहिले फेरि इन्द्रेणीमै गएर गीत गाएर आएको हो, अनि अहिले फेरि राम्रै चल्दैछ।
कतिमा पढ्नुहुन्छ? पढाइ पनि सोधौँ न होइन?
पढाइ म अहिले 6 क्लासमा पढ्दैछु।
6 कक्षामा पढ्नुहुन्छ है। पहिलोपटक त्यति बेला जुन तपाईँ मोबाइलमा, सबैको मोबाइलमा आउनुभयो नि, भाइरलै भनौँ न होइन, अहिले पनि त्यस्तै सबैलाई चिन्छन्, धेरैले चिन्नुहुन्छ, तपाईँलाई माया गर्नुहुन्छ। त्यति बेला कतिमा पढ्नुहुन्थ्यो कि के थियो?
त्यति बेला म 6 वर्षको थिएँ, 6 वर्षदेखि हो नि त म भाइरल भएको। अनि त्यसपछि अहिले म 12 इयर्सको भइसकेँ। त्यो बेला म त्यस्तै 1 2 त्यस्तैमा पढ्थेँ।
सानै कक्षामा पढ्नुहुन्थ्यो। जस्तो अब मम्मीलाई पनि मैले थोरै सोधेँ, 1 कक्षामा पढ्दा छोरी भाइरल हुनुभयो, त्यो बेला र अहिले चाहिँ के छ? त्यति बेलाको खुसी कस्तो थियो? सुनाउन अनुभव। छोरी एकाएक सामाजिक सञ्जालमा सबैको मोबाइलमा देखिँदा, इन्द्रेणी जस्तो लोकप्रिय कार्यक्रममा देखिँदा कस्तो लाग्थ्यो हजुरलाई?
एकदम खुसी लाग्छ मलाई। कस्तो लाग्ने भने अब छोरी यस्तो हुँदाखेरि आफूलाई चाहिँ एकदम छोरीको नामले चिन्न पाउँदाखेरि एकदम गर्व लाग्छ।
अहिले नानीलाई जिया भुसाल भनेर कतिको चिन्नुहुन्छ? स्कुलतिर के भन्नुहुन्छ?
अहिले पनि पहिला जस्तै नै चिन्नुहुन्छ, धेरै चिन्नुहुन्छ। अहिले त झन् मेरो ठुलो ठुलोसँग दोहोरीहरू गाउँछु नि त, झन् धेरै चिन्नुहुन्छ स्कुलमा, राम्रो गर्नुहुन्छ।
ठुली हुँदा अलि गाह्रो चाहिँ छ चिन्नलाई।
थोरै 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 छ पहिलाभन्दा, तर चिन्न त पहिलाको जस्तै धेरै नै चिन्नुहुन्छ होला।
जिया भुसाललाई याद छ त्यो 6 वर्षको उमेरमा पहिलोपटक भाइरल हुँदा गाएको गीत के थियो?
मेरो पहिलोचोटि त म इन्द्रेणी कृष्ण कँडेल ठुलोबाबा पछि हो नि त त्यस्तो भएको। अनि त्यतिखेर
राजु परिवार।
राजु परिवार ठुलोबाबासँग गएको, धेरैसँग गएको छु। अनि सुरु सुरुमा भाइरल हुँदा कृष्ण कँडेल ठुलोबाबासँग गाएँ, राजु परिवार ठुलोबाबा, अनि छत्र दादा, अनि यस्तै यस्तै।
पहिलोपटक कुन गीत गाएर भाइरल भएको हजुर?
म चाहिँ सानोमा चाहिँ सामान्य ज्ञानबाटै भाइरल भएको। त्यसपछि गीतमा चाहिँ कृष्ण गडेल ठुलोबाबासँग गाएँ, अनि राजु परिवार ठुलोबाबासँगकोमा भएको।
बोल्दा चाहिँ क्यामेरामै हेरिदिनु होला है त।
जो सुरुमा त सामान्य ज्ञानबाटै भाइरल हुनुभयो, अनि 6 वर्षको बच्चालाई त्यति बेला चाहिँ त्यति धेरै ज्ञान चाहिँ कसरी भयो कि? हामीलाई त त्यो छक्क पऱ्यो, अचम्मको कला हाम्रै कपिलवस्तुकी सानी नानीमा भेटाएका थियौँ नि त होइन। सुरुमा त्यस्तो धेरै नलेजहरू चाहिँ कसरी बटुल्न मन लाग्यो?
नलेजहरू आफै आयो हुन्छ नि, अब कसैको दिमागले छिटै टिप्छ, त्यस्तो त्यस्तो भएर चाहिँ छिटै मलाई आफै आएको।
सामान्य ज्ञानहरू पढ्नुहुन्थ्यो?
हजुर, नै पढेको होइन, एक दुईचोटि त्यही मोबाइलमा हेर्दा हेर्दै अनि आफै।
कसरी साँच्ची नानीमा चाहिँ सामान्य ज्ञानको नलेजहरू कसरी बढ्यो? आमाले चाहिँ त्यति बेला कस्तो नानीको स्वभाव कस्तो थियो र भनौँ न, अहिले त मान्छेले रिल्स मात्र हेर्छ, नानीले त्यति बेला त्यस्तै कुराहरू अलिक बढी हेर्थिन्?
नानुले चाहिँ अब कहिलेकाहीँ डेडीसँग बस्दाखेरि पनि नानीले चाहिँ यो कसरी भयो किन भयो भनेर एकदम जिज्ञासु खालको थिइन् नानी, एकदम क्वेसन गर्ने कि धेरै होइन। अनि म चाहिँ अलिक मिचिन्थेँ, अनि ड्याडीले चाहिँ सबै भनिदिनुहुन्थ्यो। अनि भन्ने कि अनि यहाँ नेता कसरी यस्तो हुनुभयो, यहाँ त बुढो भइसक्नुभयो भन्ने, यस्तो उस्तो अनि होइन उमेर भएको हुन्छ यस्तो यस्तो भन्ने कि सानैमा सोध्ने कि। अनि ड्याडीले भनिदिनुहुन्थ्यो। अनि सामान्य ज्ञान चाहिँ मलाई सोध्नुहुन्थ्यो, मैले पढ्थेँ नि त हल्का फुल्का। अनि त्यसले गर्दा नानीलाई चाहिँ सोद्धाखेरि नानीले छिटो भन्ने होइन, त्यसले गर्दा छिटो सिकेँ।
मामुको र मेरो थोरै थोरै च्यालेन्ज हुन्थ्यो। अनि मामुले धेरै जान्नुभयो भने मामुलाई केही किन्दैन, अनि मैले धेरै जाने भने चाहिँ मलाई केही किन्दैन, त्यस्तो खालको हुन्थ्यो। अनि मैले चाहिँ छिटै भन्ने के मामुले भन्दा, अनि त्यसरी भएको हो। तर मामुले पढ्नुहुन्थ्यो, मैले मामुले पढेको सुने सुने त्यस्तै हो।
जस आमा छोरीको चाहिँ सानोमा कडा टक्कर हुन्थ्यो है।
हजुर,
अनि जस्तो अब सामान्य ज्ञान पढिरहँदा चाहिँ पछि जस आमालाई पनि जित्नुभयो, त्यति हुँदा हुँदै एकाएक कपिलवस्तुकी जिया भुसाल यसरी चाहिँ अचम्मको प्रतिभा भन्दै इन्द्रेणीको टिम पनि आउनुभयो है। सुरुमा इन्द्रेणीको टिम हजुरलाई भेट्न आउँदा कस्तो लागेको थियो?
एकदम राम्रो खुसी लागेको थियो। अनि म पनि भाइरल भएँ है, अब त मलाई पनि सबैजनाले चिन्नुहुन्छ, यस्तो यस्तो भएको थियो सुरु सुरुमा, खुसी लाग्यो।
सानो मान्छेमा पनि कति धेरै राम्रो विचारहरू थियो क्या। अनि त्यति ठुलो अहिले भनौँ न ब्याचलर्स मास्टर्स पढेकोहरूलाई पनि सामान्य ज्ञानको कुरा थाहा नहुने हुँदैन पनि होइन, पढे मात्र थाहा हुन्छ। तर हजुर त 6 वर्षको उमेरमा केटाकेटीहरूसँग खेल्ने बेलामा त्यस्तो मजाले जान्नुभयो है, अचम्मकै प्रतिभा भयो।
हजुर,
अनि गीत पनि फेरि कसरी गाउँछु भन्ने चाहिँ कसरी थाहा भयो?
गीत चाहिँ मलाई त्यतिखेर आउँथेन, म त्यतिखेर त्यही सामान्य ज्ञानबाटै भएको अनि सामान्य ज्ञानकै नलेज थियो मलाई सानोमा। अनि पछिबाट चाहिँ इन्द्रेणी टिमहरू आउनुभयो, अनि कृष्ण गडेल ठुलोबाबाले चाहिँ मलाई दोहोरी गाउन आउन आउन भनिरहेको थिएँ म। अनि सामान्य ज्ञान सोध्नुभयो पहिला चाहिँ, अनि दोहोरी गाउन के हुन्न आउँछ भनेर एक दुईचोटि फु गरिदिनु भएको थियो कि, त्यसपछि आफै आएको साँच्ची भित्रैदेखि।
जस इन्द्रेणी टिमले चाहिँ हजुरलाई धेरै माथि पुर्याउनु भयो। के हो जिन्दगीमा इन्द्रेणीसँग भेट नभएको भए यति बेला जिया भुसाललाई धेरैले चिन्थ्यो होला?
नै त्यस्तो त लाग्दैन मलाई है। कृष्ण गडेल ठुलोबाबाकै हात छ म अगाडि बढ्नमा, एकदम धेरै सपोर्ट गर्नुभएको, उहाँहरूले गर्दा नै म यस्तो धेरै भाइरल भएको है, त्यही भएर।
त्यही त अब त्यति बेला हजुरले राजु परियारदेखि लिएर पशुपति शर्मासँग गीत खेल्नुभयो, गाउनुभयो। सानो मान्छेले त्यति हामी टेलिभिजनमा देख्ने कलाकारहरूसँग उभिँदा त्यो सानो मान्छेलाई कस्तो हुन्थ्यो त्यति बेला? ठुला ठुला कलाकारहरूसँग हात समाएर हिँड्दा, सँगै गाउँदा
एकदम राम्रो फिल हुन्थ्यो।
खुसी लाग्थ्यो है।
हजुर,
हजुरलाई कस्तो लाग्थ्यो छोरी जुन हामी त टेलिभिजनमा हेर्ने कलाकारहरू अहिले त छोरी भन्दै फोन गर्नुहुन्छ, कहिले कसो घरमा भेट्न पनि अब यता बुटोलतिर आउने बेला पस्ने होइन, त्यो गर्ने मान्छेले चाहिँ भनौँ न कलाकारहरू आफ्नो छोरीको त्यति नजिक हुँदा हजुरलाई कस्तो लाग्थ्यो?
मलाई चाहिँ एकदम खुसी, अब होइन त्यो जस्तो खुसी त अरू के नै हुन्छ र होइन। यस्तो लाग्थ्यो कि नानी चाहिँ मेरो मात्र छोरी नभएर होइन सबै दर्शकहरूले एकदम माया गर्नुहुन्छ, कलाकारहरूले पनि त्यस्तै साथ दिनुहुन्छ नानुलाई होइन, एकदम खुसी लाग्छ।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अहिलेसम्म त धेरै गीत गाइसकेँ,
लगभग कतिवटा हातमा यसो गन्दा सकिन्छ?
नै सकिँदैन होला।
त्यति धेरै भइसक्यो।
सुटिङ धेरै भएको छ, गीत रेकर्ड पनि त्यति नै भनौँ। अहिले फेरि त्यहाँ काठमाडौँदेखि भन्नुभएको थियो, अनि एक्जाम पनि चलिरहेछ नि त, अनि भ्याएपछि जाने भनेर।
सामान्य ज्ञानमा हिँडेको मान्छे अहिले त ठुलै ज्ञान दोहोरीतिर गायिकै भन्नुभयो है, बाल गायिका भनेर चिनिनु भयो। त्यो सपना त थिएन नि त गायिका बन्ने।
गायिका बन्ने थियो, थिएन त थियो, तर अब सामान्य ज्ञानबाटै भयो हुन त, अनि केही छैन, राम्रै छ।
अहिले पनि सामान्य ज्ञानका कुराहरू हेर्नुहुन्छ?
अहिले अब हल्का हल्का, धेरै त हेर्दैन, त्यही दोहोरीबाटै भयो नि त अब त म, अनि त्यही भएर।
एउटा सुनाउ न, त्यति बेला पहिले गाएको गीत सुनाऊ। तपाईँकै आफ्नै गीत छ भने छ न धेरै छन्, मैले धेरै गीत पनि हेरेँ। अहिले त झन् अस्ति भर्खर श्याम राणासँग इन्द्रेणी जानुभयो, गीत गाउनुभयो होइन? एउटा गीत सुनाऊ यो बेला।
मेरो आफ्नै रेकर्ड गरेको गीत।
हजुर हजुर हजुर।
पहिला चाहिँ मैले कृष्ण गडेल ठुलोबाबाको र मेरो अनि प्रतिमा ठुलोमामुको अभिनय अनि मेरो आवाजमा रहेको गीत सुनकेसरी भन्ने त्यो सुनाइदिन्छु। आँखामा कालो गाजल, ओठमा प्यारो मुस्कान, छाया छ मेरी आमाको, बाबाको छ हेर धड्कन, मेरो घरको आँगन, आँगनमा बर पिपल, बाबाको काँध प्यारो प्यारो, आमाको माया शीतल, म हुँ सुन केसरी, म हुँ सबकी प्यारी, म हुँ सुन केसरी, सबकी प्यारी छोरी। Thank you.
सबैभन्दा कसकी प्यारी छोरी हुनुहुन्छ अहिले?
म मामुको।
अनि सानोमा त धेरै तपाईँले बाबालाई धेरै मिस गर्नुभयो है, त्यो बेलामा पनि सानोमा भाइरल हुँदा चाहिँ बाबालाई धेरै नै याद गर्नुभयो, अहिले पनि धेरै सम्झिरहनुहुन्छ?
बाबाले हजुर। सम्झिन्छु, धेरै सम्झिन्छु सम्झिन त ड्याडीलाई। अनि म चाहिँ ड्याडीले गर्दा नै भएको, ड्याडी मामुको हात छ म यस्तो सफल हुनुमा। अनि ड्याडीले पनि त्यही, ड्याडीले सामान्य ज्ञान नसिकाएको भए मैले अहिले हुन्थेन होला जस्तो लाग्छ।
जस्तो अहिले सँगै झन् ड्याडी भइदिएको भए जीवन अझै राम्रो बन्थ्यो भन्नुहुन्छ होला। अलि बढी कस्तो बेलामा याद आउँदो रहेछ?
अलि बढी म अगाडि अब कसैले चिनेर हुन्छ नि, अब कसैमा रोलहरू गर्दाखेरि अनि बाबाको रोलहरू हुँदाखेरि त्यस्तोमा आउँछ।
त्यो बेला चाहिँ अलिक बढी याद नै आउँछ। तपाईँको लेखहरू हेर्छौँ कि मान्छे सानो हुनुहुन्छ
अनि ड्याडीको त्यो मुख हेर्दा।
त्यो बेला चाहिँ अलिक बढी याद आउँछ। अनि अझै भइदिएको भए चाहिँ अझै म धेरै माथि पुग्थेँ, अझै धेरै राम्रो।
ड्याडीको सपना थियो छोरीसँग गाउँछु, दोहोरी गाउँछु भन्ने।
जब सानोमा उहाँ चाहिँ गीत गाउनुहुन्थ्यो?
ड्याडी गाउनुहुन्थ्यो।
चाहिँ हल्का गाउनुहुन्थ्यो
जे होस् उहाँ चाहिँ धेरै सानोमा चाहिँ अघि पछि हुने भनेको हजुरभन्दा नि बढी बाबासँगै होला जस्तो लाग्यो म।
एकदम। बाबा जे गर्दा नि खुवाइदिने नि बाबाले, नुहाइदिने नि बाबाले। म चाहिँ टिचिङ गर्थेँ नि त त्यति बेला बोर्डिङमा, अनि सबै ड्याडीले नै गर्नुहुन्थ्यो नानीको। तिनी त मुटुको टुक्रै थिइन् एकदम, 6 वर्षको थिइन् नि त्यति बेला। अनि पढाइमा नि त्यस्तै सबै कुरामा एकदम अगाडि भएको भएर एकदम के के गर्ने देख्नु चाहिँ पाउनु भएन होइन। उहाँको चाहिँ एकदम इच्छा होइन, नदेखे पनि उहाँले चाहिँ स्वर्गबाट भए पनि होइन हेर्नुभयो पक्कै पनि उहाँको आशीर्वादले होला अहिले नानी यहाँसम्म छिन् होइन। कस्तो लाग्छ नि हामीलाई, उहाँ अहिले साथमै हुनुहुन्छ, हेर्नुभयो, हामीलाई केयर गर्नुभयो जस्तो लाग्छ क्या हामीलाई, त्यस्तो हुनुहुन्न जस्तो लाग्दैन, त्यस्तो फिल हुन्छ।
जे होस् अब 6 वर्ष भयो, नानीले पनि बाबा गुमाएको कति वर्ष भयो?
6 वर्षमा लाग्यो।
6 वर्ष भयो।
के भएको थियो? दुर्घटना थियो है?
दुर्घटना भन्दा पनि त्यस्तै थियो, अब खुट्टामा भएको थियो होइन, अनि त्यसले गर्दा त्यो अपरेसन गर्दा ब्लड बग्यो भन्नुभयो डक्टरहरूले। अब होला, म चाहिँ टिचिङमा गएको थिएँ, नानीलाई हेर पसल हेर भन्नुभयो, अनि आफू चाहिँ साथीसँग गाडी लिएर आउनुभएको थियो। अनि त्यस्तो होला भन्ने चाहिँ सोचेकै थिएन, बिरामी चाहिँ त्यस्तो केही पनि हुनुहुन्थेन,
जो छोरी भनेपछि हुरुक्कै
एकदम हुरुक्केकै छोरी भनेपछि त
हरेक समय चाहिन्थ्यो छोरी।
केही लाग्छ। अघि पछि त्यस्तो गरिदिने नि, तर चाहिँ त्यो मुख हेर्ने बेला त एकदम के, अनि कसैले नि नानीको सामने आएर आफ्नो ड्याडीको कुरा नगर्दै हुन्थ्यो जस्तो लाग्छ कि मलाई अहिले पनि। जति ठुली हुन्छ उति याद गर्छु।
अलि बढी जस्तो ठुलो ठुलो कार्यक्रममा जाँदा सफलतामा त अझै बढी याद आउँछ होला। जस जियाले पनि धेरै बाबालाई खोज्नुहुन्थ्यो सानोमा, बाबासँग के केही रमाइला पलहरू त सानोमा याद छ हजुरलाई?
हजुर छ नि।
के के गर्नुहुन्थ्यो अथवा सँगै हुँदा?
सँगै हुँदा म त ड्याडीको मुटुको टुक्रा नै थिएँ। ड्याडीले मलाई धेरै माया गर्नुहुन्थ्यो अनि छ नि धेरै मोमेन्ट्सहरू छ ड्याडीसँग बिताएको।
कहिलेकाहीँ चाहिँ बाबालाई सम्झेर मम्मीको पछि मम्मी नहुँदा सम्झेर रोएको पलहरू धेरै छन्।
मामुले मलाई ड्याडीको कमी हुन दिनुभएको छैन अहिलेसम्म। अब त्यस्तो चाहिँ भएको छैन, तर ड्याडीको याद चाहिँ आउँछ।
तर पनि जिन्दगीमा चाहिँ बाबा भन्ने चिज के रहेछ जिया?
बाबा भन्ने चिज त खै म भन्नै सक्दिनँ, शब्द नै छैन ड्याडीको बारेमा भन्न त।
जस्तो उहाँ नहुँदा चाहिँ जिन्दगी अपुरो भए जस्तो केही त्यस्तो फिल हुन्छ हजुरलाई
हुन्छ त्यस्तो त।
है? अलि बढी सम्झिने भनेको चाहिँ बाबाको मुख हेर्ने बेला त्यो बेला गाह्रो हुन्छ हजुरलाई, सायद यो मेरो आवाज सुन्नुहुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
हजुर।
तर सानो हुनुहुन्छ तर पनि तपाईँमा यो सोचहरू यति धेरै छ, यो के कुराले गर्दा सायद उहाँको माया र आशीर्वादले पनि हो जस्तो लाग्छ क्या हामीलाई कहिलेकाहीँ। त्यो सानो मान्छे पनि बौद्धिक कुरा गर्नुहुन्छ, जान्नुहुन्छ।
हजुर, ड्याडीले आशीर्वाद दिएर नै हो भन्ने लाग्छ मलाई चाहिँ।
अरू के छ
बिहान उठ्ने अनि पूजा गर्ने, ड्याडीको फोटोमा जलहरू राख्ने जहिले गर्छ नि, स्कुल जाँदा ढोगेर जाने हो,
अहिले पनि?
आउँदा पनि ढोग्ने, त्यो फोटो त्यही छ।
ए अहिले त्यस्तो गर्नुहुन्छ है? किन बाबाको आशीर्वाद लिएर सधैँ हिँड्ने गर्नुहुन्छ हो जे चिज गर्दा?
जहाँ जाँदा पनि ड्याडीकै फोटो ढोगेर जान्छु।
किनभने मलाई नभए पनि भौतिक रूपमा नभए पनि तस्बिर मार्फत आशीर्वाद दिनुभएको छ भन्ने लाग्छ हजुरलाई।
लाग्छ।
ठिक छ। अब जिया एकदम बौद्धिक हुनुहुन्छ, सानो उमेरको हिसाबमा भर्खर 12 वर्ष, तर पनि उहाँमा भएको यो ज्ञान, उहाँमा भएको कलाले गर्दा आज सारा संसारको मन जित्नु भएको छ। अब थोरै इन्द्रेणीकै कुरा गरौँ। सुरुमा इन्द्रेणीको टिम त यतै आउनुभयो, अनि हजुर जानुभयो इन्द्रेणीमै पुग्नुभयो है।
हजुर।
त्यहाँ पाइला टेक्दा कस्तो लाग्यो सानोमा?
पुगेँ। पाइला टेक्दा खुसी लाग्यो, अब त म पनि भाइरल हुने भएँ, म पनि सबैजनाले चिन्नुहुने भयो भन्ने भएको थियो सुरुमा।
तपाईँसँग के सँगै धेरै साथी हुनुहुन्थ्यो नि, जस्तो कमला भूषाल पनि मलाई लाग्छ त्यति बेला हजुरभन्दा थोरै अलि जेठी हुनुहुन्थ्यो होला, हुनुहुन्छ, तर पनि तपाईँ अनि कमला घिमिरे, हाम्रो
कमला घिमिरे।
इन्द्रेणीको कान्छी कलाकार पनि।
रबिना,
म इन्द्रेणीको कान्छी भएर।
उहाँहरूले के भन्नुहुन्छ? कमला रबिनाले सँग कहिलेकाहीँ फोन हुन्छ?
हुन्छ नि, धेरै हुन्छ।
ए के भन्नुहुन्छ उहाँहरूले?
त्यस्तो त केही भन्नुहुन्न, तर कमला दिदीले चाहिँ एकदम राम्रो राम्रो भन्नुहुन्छ अनि रबिना दिदीले पनि, सबै दिदीले माया गर्नुहुन्छ मलाई।
उहाँहरू त एका एक यति मिठो बोल्ने हुनुभएको छ, त्यस्तै तपाईँ पनि हुनुभयो क्या। गुण भनेको सबै सब तपाईँहरू तिनैजना उस्तै उस्तै हुनुभएको छ। खास यो के इन्द्रेणीमा पुगिसकेपछि मान्छेमा यति धेरै ज्ञान बढ्दो रहेछ क्या है।
खै त्यस्तै लाग्छ है। इन्द्रेणी भनेको मन्दिर हो नि त, के थाहा मन्दिरमा एकचोटि पाइला जाल्दा त्यस्तै हुन्छ कि जस्तो फिल लाग्छ।
मन्दिरको देवता जसरी यहाँले हाम्रो कृष्ण धेरै माया गर्नुहुन्छ उहाँलाई।
कृष्ण कँडेल ठुलोबाबा धेरै माया गर्नुहुन्छ ठुलोबाबा।
त्यहाँ पुग्दा चाहिँ कस्तो खालको उहाँसँग कुरा हुन्छ, तपाईँको संवाद के भन्नुहुन्छ जान्ने बित्तिकै, तपाईँलाई देख्ने बित्तिकै?
यिनी त एकदम राम्रो गर्छिन् अनि फ्युचरमा चाहिँ मामुलाई दुःख दिँदिनन्, राम्रो गर्छिन् मामुलाई भन्नुहुन्छ।
जस हजुरको साथी त सबैभन्दा नजिकको साथी
मेरो चाहिँ यहाँ सबै श्रीमान भन्यो भने छोरो भन्यो भने छोरी भन्यो भने सबै नै हुन् मेरो त।
त्यो बेला जस्तो
एकदम एकदम खुसी दिएछिन्। अब कहीँ हिँड्दा पनि एकदम सबैले भन्छ जिया भुसालको मम्मी होइन र भन्नुहुन्छ धेरैले होइन, तर नानीको नामले यस्तो चिनिन पाउँदा त मलाई त कस्तो हुन्छ हुन्छ कि खुसीको आँसु आउँछ मेरो त।
त्यो बेलाको पीडा, त्यसपछि नानीको यो सफलता, भगवान्ले पनि एउटा पीडापछि चाहिँ कोही हुन्छ त्यो साथमा भन्ने चाहिँ जस्तो जिया हुनुभयो।
त्यसपछिको खुसी होइन।
सायद अब भनौँ न जिया नजन्मिनु भएको भए त धेरै गाह्रो हुन्थ्यो, तर तपाईँको हरेक कदममा
मलाई चाहिँ नानीले नै हो, नानीलाई हेरेरै म बाँचेको। सबै मेरो त संसारै यो मेरो त।
तर पनि सुरुमा त गाह्रो भयो नि त यहाँलाई।
होइन, पहिला त गाह्रो त एकदम गाह्रो भयो, म त कसरी बचाउनु भयो बाबु मम्मीले मलाई थाहा भएन होइन। अब सबैभन्दा ठुलो एकदम ठुलो दुःख भनेको त त्यति बेलै हो नि त, दुःख भनेको त त्योभन्दा अरू त के नै छ र होइन। अहिले चाहिँ अब त्यही हो, पूजा गर्ने, ढोग्ने अनि सम्झिने चाहिँ एकदम गर्छ।
जियाले बाँच्न सिकायो
नानीले नै बाँच्न सिकाइन् मलाई।
मलाई त्यस्तो लाग्छ क्या, किनभने जियाले तपाईँलाई यति धेरै खुसी बनायो। अभाव त हुन्छ मान्छेमा केही न केही चिजको, तर धेरै अभावमध्ये चाहिँ ती अभावलाई मेट्नको लागि जियाले ठुलो काम गरे जस्तो लाग्छ मलाई। यति सानैमा यति धेरै बुझ्ने हुनुहुन्छ, अरूका छोराछोरी भनौँ न, फेरि अरूको तुलना नगरौँ, तर पनि जियामा त्यो सानैदेखि भएको प्रतिभाले गर्दा चाहिँ एउटा शिर ठाडो बनाएर हिँड्न चाहिँ यहाँलाई सजिलो पनि भन्यो नि त। के छ जियाका अरू रहरहरू, के बन्ने भन्नुहुन्छ? गायिका बनेरै अगाडि बढ्ने भन्नुहुन्छ कि? म त कता कता फेरि स्टोरीमा डक्टरतिरको लाइन देखिरहेको थिएँ है।
मेरो एकदम धेरै इच्छा सानैदेखि भनेको डक्टर बन्ने हो। अनि गायिका पहिला सामान्य ज्ञानमा भाइरल हुँदा चाहिँ गायिका बन्ने अनि डक्टर दुइटैतिर इच्छा थियो। अनि अब गायिका पनि बने, मेरो सपना पनि पुरा भयो। अनि अब चाहिँ मेरो डक्टरमै छ धेरै इच्छा चाहिँ, एकदम धेरै।
कताबाट यो डक्टरको कुरा आयो? अलिक के चिजले गर्दा चाहिँ सानोमा छोयो डक्टर बन्न मन, सपना चाहिँ कसरी देख्नुभयो?
डक्टर भनेको त एउटा भगवान् हो नि त मान्छेको लागि। अब डक्टरले गर्दा नै सबैको ज्यान बच्ने, कोही बिरामी पऱ्यो भने त्यस्तो हुन्छ नि त। अनि त्यसपछि त्यही भएर पनि मलाई डक्टर बन्ने इच्छा थियो। अनि त्यही भएर।
जुन एउटा मृत्युको मुखमा पुगेका मान्छेलाई पनि बचाउन सकौँ, किनकि मैले हिजो एउटा त्यस्तै खालको पीडा बचाउन नसक्दा गुमाएको छु भन्ने कुराले पनि छोयो कि जस्तो लाग्छ।
बचाउन सफल। हजुर, त्यो पनि हो। के भन्छ अब ड्याडीको त सानै घाउ भएको हो नि त खुट्टामा, अनि त्यतिखेर पनि म यतिखेर डक्टर भएको भए मैले ड्याडीलाई चेक गरेर मैले बचाउँथेँ होला जस्तो लाग्छ।
अब आफू भयो भने अरूका ड्याडीलाई बचाउँछु, म त उहाँको अभाव बिना बाँचेँ भने म जस्तो अरू धेरै बाँच्न नपरोस् भन्ने उद्देश्य बोक्नुभयो साँच्चीकै।
ओके। अनि हाम्रो यो देशमा धेरैजनाले ट्रिटमेन्ट नपाएर हुन्छ नि त्यस्तो, धेरैजना त गरिब दुखीले पैसा नभएको अभावले पनि ट्रिटमेन्ट धेरै पाउनुभएको छैन है। अनि त्यही भएर चाहिँ मलाई डक्टर बनेर एकदम निःशुल्क प्राइजमा चाहिँ मैले त्यही के भन्छ गरिब दुखीहरूलाई एकदम सेवा गर्ने मन छ डक्टर बनेर।
अनि स्कुलमा कस्तो छ अहिले माहौल? जिया भुसालको कुनै दोहोरी गीत प्रतियोगिता हुन थाले, अब सांस्कृतिक कार्यक्रम हुन थाल्यो भने त जिया कता छ भने खोजी भइहाल्छ होला।
हजुर, अब कुनै डान्सहरू भयो, कतै कतै अब धेरै त सिङ्गिङमा छँदाखेरि चाहिँ मलाई नै खोज्नुहुन्छ, म नै जान्छु, एकदम राम्रै छ।
जस खोजी व्यापक रूपमा हुन्छ, अरू विद्यार्थीभन्दा अझै आफू अगाडि बढ्न पाउँदा, माया सरहरूले पनि उत्तिकै माया गरिरहँदा, कला जे होस् जहाँ पनि देखाउन पाउनु भएको छ।
हजुर हजुर
त्यो त तपाईँ एउटा सिङ्गर त हो कि तपाईँको डान्स पनि उत्तिकै राम्रो। फेरि
हजुर, मलाई डान्स पनि एकदम मनपर्छ, अहिले चाहिँ डान्स पनि एकदम गर्नु मन लाग्छ।
सबैभन्दा कलाकारमा अझै अहिले बढी कसको गीतहरू सुन्ने गर्नुहुन्छ?
मैले अहिले मलाई धेरै मनपर्ने भनेको सबै हो मनपर्ने त, तर अलि धेरै मनपर्ने भनेको अर्जुन सापकोटा दादा अनि प्रकाश दुधराज दादाहरू, उहाँहरूकै गीत मनपर्छ। खेमसेन्चुरी अङ्कल धेरै हुनुहुन्छ हुन, तर अलि धेरै मनपर्ने चाहिँ उहाँहरूको।
अब हामी तपाईँकै गीत सुनौँ, किनभने तपाईँ एउटा आफ्नै पहिचान बनाउनु भएको मान्छे, तपाईँकै थुप्रै गीत छन्। अब यो कार्यक्रममा अन्तर्वार्तामा गीत सुनेर सबै सुन्न पनि नसकिने समय धेरै हुन्छ, किनकि तपाईँको त्यति धेरै गीत भइसकेका छन्। एउटा कुरा सोधिहालेँ, मेला महोत्सवमा पनि तपाईँको डिमान्ड हुन्छ, विभिन्न जिल्लामा पुग्नुहुन्छ, धेरै माया गरेर बोलाउनुहुन्छ है।
हजुर हजुर, एकदम
दर्शकहरूको अगाडि गएर त्यसरी माइकमा गीत गाउँदा डर लाग्दैन?
नै लाग्दैन डर त, किन लाग्ने, अब सानैदेखि गरेको बानी, एकदम रमाइलो फिल हुन्छ आफूलाई पनि, नाचौँ नाचौँ गीत गाऊँ त्यस्तो खालको फिल हुन्छ।
जे होस् दर्शकहरूको अगाडि जाँदा अझै खुसी लाग्छ होला।
हजुर, एकदम धेरै लाग्छ। मलाई धेरै माया गरेको देख्दा दर्शकहरूले एकदम धेरै खुसी लाग्छ।
अब जियाको अर्को गीत सुनाउ न।
हे गर्नु भएको छ अहिले सहाय हाय, गर्नु भएको छ अहिले सहाय हाय, नबिर्सनु म सानी जियालाई, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, गर्नु भएको छ अहिले सहाय हाय, नबिर्सनु म सानी जियालाई, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। Thank you.
बिर्सने त कुरै छैन होइन। अब जियालाई एउटा प्रश्न धेरै छन्, मैले एउटा एउटा भनिहालेँ। जिन्दगीमा सबैभन्दा खुसी भएको क्षण के हो जिया?
मेरो खुसी भएको क्षण म जब गीत गाएँ नि त सानोमा भाइरल, पहिला म सामान्य ज्ञानबाट भएर फेरि म गीतमा भएँ नि त, अनि त्यसपछि मलाई एकदम धेरै खुसी लाग्यो। अनि मेला महोत्सवहरूमा बोलाउँदा, सबैसँग रमाइलो गर्न पाउँदा, यस्तैमा छ एकदम धेरै खुसी।
जियाले जे होस् अब सानैदेखि गीत सङ्गीत हेर्नुभयो, अरू के के चिजमा अलिक बढी रहर लाउने, भनौँ न तपाईँमा हेबिटको कुराहरू चाहिँ के के छ खासमा?
मलाई डान्स, पहिला चाहिँ डान्स छ, अनि गीत पनि छ, अनि के भन्नु अब डक्टर बन्ने पनि इच्छा छ, धेरै छ मेरो सोचहरू।
अरू जियाको स्वभाव चाहिँ कस्तो थियो सानोदेखि अहिलेसम्म चाहिँ अलि एक्स्ट्रा चाहिँ के के कुरामा छ जिया? मम्मीको मुखबाट पनि सुनौ।
सानोदेखि एकदम संस्कारी अनि एकदम ज्ञानी हुन् होइन, अहिले पनि त्यस्तै छिन्। अनि केही कुरामा पनि मलाई सम्झाउँछिन्, सिकाउँछिन् होइन, अनि एकदम खुसी लाग्छ।
जियाले दिएको सबैभन्दा ठुलो खुसी कुन कुरालाई सम्झिनुहुन्छ सुरुको?
खुसी त पहिला चाहिँ पढाइबाटै दिइन् एकदम होइन, अब जे सोद्धा नि भन्ने होइन, अनि राम्रोसँग, अनि क्विजहरू पढाइमा पनि त्यस्तै टाठे होइन, अनि त्यो जस्तो खुसी त अरू के नै हुन्छ र मान्छेलाई होइन। त्यसपछि चाहिँ अनि दोहोरी पनि त्यस्तै गाइन् कि, अनि कृष्ण गौडेल दाईहरू आउनुभएको, अनि नजानी नजानी कस्तरी दोहोरी गाइन् कि, अनि दाइले फु गरिदिनु भएको त कस्तो, अनि सबै जाने कि।
के गीत गाएको के गीत गाएको मलाई पनि थाहा थिएन है। त्यो सानैमा त गीत गाउनै आउँथेन, दोहोरी मिलाउनै आउँथेन, यस्तो ढाँटेको यस्तो पाटेको यस्तो यस्तो मिलाइदिन्थेँ कि। अनि पछि कृष्ण गएर ठुलोबाबाले अब त्यस्तै भयो भनौँ न त, एउटा ठुलोबाबाको शक्ति होला, सबले भगवान् भनेर पुज्नुहुन्छ, अनि त्यस्तै लाग्छ मलाई चाहिँ, भगवान्ले एउटा आशीर्वाद दिँदा चाहिँ मलाई आएको होला जस्तो फिल हुन्छ।
कहिलेकाहीँ त्यो सानोको भिडियो कतिको हेर्नुहुन्छ अहिले?
सानोको भिडियो हेर्न एकदम इन्ट्रेस्ट हुन्छ, अनि यति यति कुरामा हाँसो पनि लाग्छ नि त। सानोमा कति सानोमा कस्तो थियो अहिले कस्तो भयो हुन्छ नि, त्यस्तो खालको धेरै हुन्छ मलाई।
सुरुमा त त्यो फुफू देखेकै हाँसो लाग्छ होला। त्यति बेला गाएको गीत याद छैन कुनै? टोकैले हेर्दा के गाउनु भएको थियो? त्यो फुफू गरेपछि के गीत आयो झप्प?
फुफू गर्दाखेरि चाहिँ पहिला चाहिँ भने मैले गीत गाउन आउँथेन भने, अनि पछिबाट चाहिँ ठुलोबाबाले फु गरिदिनु भयो, त्यत्तिकै गीत मिलाइदिएको कि अगाडिको पछाडिको त्यस्तै भएको।
के मिलायो भन्ने अहिले याद छ कि छैन?
धेरै त छैन, त्यही यस्तै यस्तै टुक्कालाई मिसाएको थिएँ मैले, अगाडि ढाँटेको अनि पछाडि यस्तो पाटेको यस्तो यस्तो मिलाउँथेँ।
त्यति बेला आफू सँगसँगैका चाहिँ अब भनौँ न रबिनाहरू भाइरल बन्दा उहाँलाई टिभीमा देख्दा चाहिँ म पनि अब त्यसरी।
हजुर त्यस्तो हुन्थ्यो। सुरुमा त कमला दिदी नै हो है गीत सङ्गीतमा अगाडि बढेको, अनि उहाँलाई देखि देखि पनि हामी यस्तो बन्छौँ, कमला दिदी जस्तो बन्ने हो भएर चाहिँ मलाई पनि एकदम धेरै के पहिला त अनि एकदम धेरै गाउन मन लाग्ने। जबदेखि कृष्ण कँडेल ठुलोबाबा आउनुभयो, अनि ठुलोबाबाले चाहिँ अर्कोचोटि नानी इन्द्रेणीमा आउँदा एकदम धेरै गाउने भएर आउँछ जस्तो भन्नुभयो, आर्ट पनि दिनुभयो एउटा। अनि म पनि हो म त सक्छु, कमला दिदी जस्तै बन्यो भने त म सक्छु, गाउँछु, अरू ठुलो ठुलो सिङ्गरहरू जस्तै हुम्ला नि पछि पछि, यस्तो भएर चाहिँ म एकदम धेरै त्यस्तै भएको खुसी लाग्यो।
ठिक छ, आज जिया भुसाललाई धेरैले खोज्नुहुन्छ क्या, किनभने त्यो बेला 6 वर्ष अगाडि भाइरल भएको जिया कस्तो भयो होला होइन, कति ठुली भयो होलिन्, कस्तो बोल्छिन् होला भन्ने सबैलाई चासो हुँदो रहेछ। त्यो चासो लिने मध्येको एउटा म पनि परेँ होइन, बहिनी कस्तो भयो होला, त्यो बेला त हामीले 6 वर्ष अगाडि त देखेको, अहिले कस्तो बोल्छिन् होला भन्ने भएर आज भेट्न पाइयो। साँच्चीकै जिया सोचे भन्दा अझै धेरै माथि पुगिसक्नु भएको रहेछ, अझै धेरै मिठो बोली, अझै विचारका तर्कहरू झन् फरक देख्न पाएँ। अब जियालाई चाहिँ हिजोका दिनमा त्यो प्रश्न गर्नुहुन्थ्यो नि, जिया कहाँ हराइन्, कहिलेकाहीँ इन्द्रेणीमा आउँछिन्, किन आजभोलि खासै आउँदिनन्, माया गर्नेहरूलाई के भन्नुहुन्छ, जिया अहिले कहाँ हराइरहेछ?
म हराएको चाहिँ कहीँ छैन, मेरो एक्जाम पढाइ चाहिँ हेर्नु पर्यो। पहिलो कुरा चाहिँ मैले आफ्नो पढाइलाई प्राथमिकता दिनु पर्यो नि त, अनि त्यस कारणले गर्दा चाहिँ म कतै हराएको छैन, हजुरहरूकै सामु छु। अनि इन्द्रेणीमा पनि दोहोरी गाएरै आएको मैले, श्याम राणा ठुलबाबा, कृष्ण कँडेल ठुलबाबासँग गाएरै आएको, त्यस्तो हराएको छैन, जियाै छु, कहिले पनि जाँदैन मेरो प्रतिभा जुन छ नि मसँग त्यो, त्यस्तै भन्न चाहन्छु।
अब जियाको मैले हेरिरहेको मध्ये एउटा राम्रो लागेको पशुपति शर्मा दाईसँग, उहाँलाई पनि ठुलो बुवा भन्नुहुन्छ है, सबैलाई ठुलो बुवा,
अङ्कल ठुलोबाबा यस्तै सबै चाहिँ फ्रेन्डली हुनुहुन्छ, क्लोज हुनुहुन्छ, अनि त्यही भएर
परिवारभित्रकै सदस्य हुनुभयो, त्यही भएर ठुलो बुवा ठुली मम्मी है।
सबै त्यस्तै लाग्छ मलाई।
यो त्यो दाईसँग गाएको गीत याद छ? पशुपति शर्मा त ठुलो बुवासँगै भन्नुहुन्छ हजुरले।
ठुलोबाबासँग छ, रेकर्ड गरेको गीत छ।
ल सुनाउ न त, त्यो भिडियोसहित आएको थियो नि त।
पशुपति ठुलोबाबाको र मेरै आवाज हो, अनि पशुपति ठुलोबाबाको र मेरै अभिनय हो यसमा चाहिँ। हजुर कि पियारी छोरी सबैको हाई हाई छ गाउँभरि, भनिदिनुस् न जामा लाउँदा काली भई कि गोरी, हजुर जस्तो बाबा पाउने भाग्यमानी छोरी, ए मेरो पिताजी भनिदिनुस् जस्ती छु साँच्ची म कस्ती छु, भनिदिनुस् जस्ती छु साँच्ची म कस्ती छु। दर्शककै पियारी छोरी सबैको हाई हाई छ गाउँभरि, दर्शककै पियारी छोरी सबैको हाई हाई छ गाउँभरि, सबैको हाई हाई छ गाउँभरि। Thank you.
साँच्चै हाम्रो जिया बहिनीको आवाज पनि खुल्दै गएको रहेछ, अझै मिठास थपिँदैछ। अब हामी अन्तिममा छौँ, धेरै कुराकानी भन्दा नि छोटो मिठो गऱ्यौँ। जियालाई हामीले 6 वर्ष पछाडि भेटाउँदा कस्तो पाउँछौँ भनेर आएका थियौँ, सोचे भन्दा अझै धेरै राम्रो पायौँ, आवाज पनि उत्तिकै राम्रो। दर्शकहरूलाई सुनाउन मन लागेको त्यस्तो कुनै गीत अथवा शब्दहरू त छन् होला, तर यो गीत पनि यस्तो सुनाउन पाए हुन्थ्यो भनेर अन्तिममा कुनै गीत छ?
गीत त त्यसो छैन, सबै गीत सुनिसक्नु भएको छ दर्शकहरूले।
एउटा दर्शकहरूको लागि ट्याक्कै झ्याप्पै मिलाइदिनु पर्यो।
गीत गाउन यो सामु आइराखु, गीत गाउन यहाँ सामु आइराखु, हजुरहरूको साथ सपोर्ट पाइराखु, कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। Thank you.
बिर्सिने त कुरै छैन, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा मलाई धेरै माया गर्नुभएको छ, अझ यस्तै धेरै माया गरिदिनु होला। अब चाहिँ म ठुलो हुँदैछु, राम्रोसँग पढाइले पनि ध्यान दिनु पर्यो, त्यसैले चाहिँ म आउन पाएको थिएन सोसल मिडियामा। आउन त गीत गाएरै गएको इन्द्रेणीमा, त्यही पनि हजुरहरूप्रति हुन्छ नि एउटा चासो, मतलब जिया कस्तो भयो लिन, जियाको बोली सुनौँ, गीतमा भन्दा छुट्टै आफ्नै बोली सुनौँ भन्ने हुन्छ नि। अनि यस्तै धेरै माया गरिदिनु होला हजुरहरूले भन्न चाहन्छु, कहिले नबिर्सिनु होला।
यो भिडियो हेर्नुहुने सम्पूर्णलाई होइन मनैदेखि नमन एवं सम्मान गर्न चाहन्छु। सबैजनाले यसरी नै माया गरिदिनु होला नानुलाई होइन। नानु मेरो मात्र छोरी नभएर संसार नेपालीको छोरी हुन् होइन। हजुरहरूले नै यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, हजुरहरूको यो समय, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। जियाको साङ्गीतिक सफलताको पनि शुभकामना। जियाको जुन सपना छ डाक्टर बन्ने, अब हाम्रो भेट त भइरहोस्। अझ एकचोटि चाहिँ जिया नानु त्यो सेतो कोटमा सजिएको डाक्टरको भेषमा आएको हामीले देख्न पाइयो। शुभकामना नानीलाई धेरै धेरै।
Thank you, मेरो पनि त्यही छ इच्छा।